नमस्कार, नेपाल टाइम्समा स्वागत छ। म रश्मिता उदास। विश्वभर फैलिँदै गएको ओमिक्रोनका कारण भारत कोरोनाको चपेटामा पर्दै आएको छ। फैलिँदो संक्रमणका कारण भारतमा सार्वजनिक कार्यक्रमहरू समेत स्थगित हुन थालेका छन्। बढ्दो ओमिक्रोनको संक्रमणका कारण गुजरात सरकारले यही जनवरी 10 देखि 12 सम्म हुने 10औं भाइब्रेन्ट गुजरात ग्लोबल समिट स्थगित गरेको छ। केन्द्रीय गृह सचिव अजय भल्लाले पनि आज साँझ देशमा बढ्दो संक्रमणका मामिलाहरूको बारेमा समीक्षा बैठक गरेका छन्। भारतमा आज एकै दिन 90,928 कोभिडका मामिलाहरू दर्ता भएका छन्, जुन 24 घण्टाको अवधिमा अघिल्लो दिनको 58,097 कोभिड केसहरूको तुलनामा उल्लेखनीय वृद्धि हो। यो संख्याले भारत कोरोनाको भयावहतर्फ अघि बढिरहेको देखाएको छ। एकै समयमा कुल 325 जनाको मृत्यु भएको छ। अहिले भारतमा सक्रिय संक्रमित 2,85,401 पुगेका छन्, जुन देशको कुल सकारात्मक केसहरूको 0.81% हो। ओमिक्रोन संक्रमणको संख्या देशभर 2630 पुगेको छ, तर ओमिक्रोन पोजिटिभ केसमध्ये 995 जना अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 26 राज्यहरूले ओमिक्रोनका घटनाहरू रिपोर्ट गरेका छन्। यसैबीच भारतमा कोरोनाको ओमिक्रोन भेरिएन्टबाट संक्रमित एकजनाको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा ओमिक्रोनका कारण मृत्यु भएको यो पहिलो घटना हो। मन्त्रालयका अनुसार राजस्थानको उदयपुरमा ओमिक्रोनबाट संक्रमित एक वृद्धको मृत्यु भएको हो। मन्त्रालयका सचिव लव अग्रवालका अनुसार उनमा डायबिटिज लगायतका स्वास्थ्य समस्या थियो। यसैबीच एयर इन्डियाको फ्लाइटबाट अमृतसर आएका 191 यात्रुमध्ये 125 यात्रु कोरोना संक्रमित भेटिएका छन्। उडान इटलीबाट पन्जाबको अमृतसर इन्टरनेसनल एयरपोर्ट आएको थियो। सबै संक्रमितलाई अमृतसरमै क्वारेन्टिनमा राखिएको छ। कुनै एकल उडानमा यति धेरै यात्रु संक्रमित भएको यो पहिलो घटना हो। भारतमा ओमिक्रोनको पहिलो केस 12 डिसेम्बरमा केरलामा पुष्टि भएको थियो। त्यसअघि विश्वमा सबैभन्दा पहिले 24 नोभेम्बरमा दक्षिण अफ्रिकामा ओमिक्रोन पुष्टि भएको थियो। हाल ओमिक्रोनबाट संक्रमित हुनेहरूको संख्या तीव्र रूपमा वृद्धि भएपछि विभिन्न देशहरूले चिन्ता व्यक्त गरेका छन्। ओमिक्रोन अहिले 128 भन्दा बढी देशहरूमा फैलिसकेको छ। चीनमा ड्रागन फ्रुट्समा कोरोना भाइरसका संकेत देखिएपछि झेजियाङ र जियाङसी प्रान्तका अधिकांश सुपरमार्केट बन्द गरिएका छन्। भियतनामबाट आयात गरिएका ड्रागन फ्रुट्समा कोरोना भाइरसका नमुनाहरू फेला परेपछि ती प्रान्तका सुपरमार्केट बन्द भएका हुन्। स्वास्थ्य अधिकारीहरूले आयात गरिएका उत्पादनहरूमा आपतकालीन जाँच गरिएका छन्। साथै ड्रागन फ्रुट्स विक्रेतालाई क्वारेन्टिनमा बस्न निर्देशन दिएको छ। कोभिडको नयाँ लहर चलिरहेका बेला ड्रागन फ्रुट्समा कोभिड देखिएको खबरले चीनमा त्रास फैलिएको छ। डिसेम्बरको अन्तिम साता ड्रागन फ्रुट्समा कोभिड-19 का संकेत देखिएपछि चीनले यसअघि सो फल 26 जनवरीसम्म चीन आयात गर्न प्रतिबन्ध लगाएको थियो। चीनले अर्को वर्षदेखि हिउँदे ओलम्पिक आयोजना गर्दैछ। ओलम्पिक अघि कोभिडलाई शून्यमा झार्ने सरकारको लक्ष्य छ। कोभिड देखिएपछि सियान र युझो सहरमा लकडाउन गरेको छ। उता अमेरिकामा जनवरी महिना सुरु भए यताको 4 दिनमा मात्र कोरोना भाइरसको प्रकोपका कारण 3000 भन्दा बढी विद्यालय बन्द भएको बताइएको छ। त्यहाँ पछिल्ला केही हप्ता यतादेखि कोरोनाका संक्रमितहरू निकै नै बढ्दै गएको देखिएको छ। बुधबारसम्ममा 3229 विद्यालय बन्द भएको बताइएको छ। त्यहाँका स्वास्थ्य अधिकारीहरूले पछिल्ला हप्तामा अमेरिकामा कोरोना भाइरस बढेकाले विद्यालयमा पनि प्रभाव परेको बताएका हुन्। कोरोनाको घातक भेरिएन्ट ओमिक्रोन पनि बढ्दै गएको देखिएको छ। न्यू जर्सीमा मात्र कम्तीमा पनि 32% विद्यालय बन्द भएको बताइएको छ। त्यस्तै एटलान्टा, मेरील्यान्ड तथा न्यूयोर्कमा महामारीका कारण विद्यालयहरू बन्द गरिएको बताइएको छ। गएको 11 दिन यता यहाँ कोरोनाका संक्रमितहरू दोब्बर भन्दा पनि बढी देखिएका छन्, जसका कारण यहाँका अरू धेरै क्षेत्रमा पनि बन्द गर्नुपर्ने अवस्था छ भने विद्यालयहरू पनि बन्द भएको बताइएको छ। कोरोनाका कारण अमेरिका विश्वकै सबैभन्दा बढी प्रभाव परेको देश हो। यहाँ अहिले पनि लाखौं संक्रमित भेटिने गरेका छन्। मंगलबार मात्रै अमेरिकामा 10 लाख भन्दा बढी संक्रमित भेटिएका थिए। फ्रान्समा गत 24 घण्टामा कोरोना संक्रमितको संख्या 3,32,000 भन्दा बढी पुगेर आफ्नै रेकर्ड तोडिएको छ। स्वास्थ्य मन्त्री ओलिभियर भेरानले गत 24 घण्टामा फ्रान्समा 3,32,252 जना व्यक्ति कोरोनाबाट संक्रमित भएको तथ्याङ्क बुधबार साँझ सार्वजनिक गरेका छन्। कोरोना संक्रमणले फ्रान्समा एउटा नयाँ कीर्तिमान बनाएको छ। सार्वजनिक स्वास्थ्य विभाग फ्रान्सले बुधबार फ्रान्समा 3,32,252 नयाँ संक्रमितहरूको रिपोर्ट गरेको हो। फ्रान्समा कोरोना संक्रमितका लागि भनेर जम्मा 3,300 बेड छुट्याइएको थियो। कोरोनाका लागि छुट्याइएको बेडहरूले धान्नै नसक्ने अवस्था उत्पन्न भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उता क्यानाडामा मृत्युदर धेरै कम भए पनि ओमिक्रोनका कारण दैनिक संक्रमितको संख्या बढिरहेको छ। ल्याटिन अमेरिकाका केही देशमा संक्रमण फेरि बढेको देखिन्छ।
अर्जेन्टिना, कोलम्बिया, बोलिभिया र पेरूमा संक्रमण बढेको छ। मध्यपूर्वमा सबैभन्दा बढी प्रभावित राष्ट्रमा इरान पर्छ, जहाँ 60 लाखभन्दा बढी संक्रमित छन्। मृतकको संख्या 1,30,000 नाघेको छ। छिमेकी इराकमा करिब 25,000 मृत्यु र 20 लाखभन्दा बढी संक्रमणका घटना पुष्टि भएको छ। उक्त क्षेत्रमध्ये इजरायलमा सबैभन्दा बढी दैनिक संक्रमण भइरहेको छ। तर प्रभावकारी खोप कार्यक्रमले गर्दा अस्पताल भर्ना र मृत्यु हुनेको संख्या कम गर्न इजरायल सफल भएको देखिन्छ। ओशियाना राष्ट्रहरूमध्ये अस्ट्रेलियामा महामारी सुरु भए यताकै संक्रमण बढेको छ। देशले डिसेम्बरमा आफ्ना अधिकांश प्रतिबन्धहरू हटायो, तर ओमिक्रोन भेरिएन्टले संक्रमण बिस्तारै बढेको छ। अस्ट्रेलियामा बुधबार एकै दिन सबैभन्दा धेरै कोरोना संक्रमित पाइएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 64,767 जना नयाँ कोरोना संक्रमण पुष्टि भएका व्यक्तिहरू भेटिएका छन्। बेलायत पनि अहिले कोरोनासँग जुधिरहेको छ। त्यहाँ पछिल्लो पटक 2,18,724 जनामा संक्रमण भेटिएको छ। स्पेनका अस्पतालहरूमा संक्रमितको संख्या बढेको छ। यसले त्यहाँ कोरोनाको छैठौं लहरको असरको संकेत गरेको छ। 12,942 जना विभिन्न अस्पतालमा उपचाररत छन्। इटलीमा ओमिक्रोनका कारण संक्रमण बढेको छ। नयाँ संक्रमित 1,17,775 छन्। यस्तै दैनिक संक्रमणको संख्या उच्च हुने राष्ट्रहरूमा अर्जेन्टिना पनि छ। त्यहाँ एकै दिन 81,210 नयाँ संक्रमित थपिएका छन्। यता नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सलाई काठमाडौँ हङकङ उडान भर्न त्यहाँको सरकारले फेरि प्रतिबन्ध लगाएको छ। मंगलबार निगमको न्यारो बढी जहाज चढेर हङकङ पुगेका 5 यात्रुमा कोरोना संक्रमण पुष्टि भएपछि हङकङले निगमलाई उडान भर्न प्रतिबन्ध लगाएको हो। यसअघि पनि हङकङले निगमको जहाज उडानमा पटक पटक प्रतिबन्ध लगाएको थियो। नेपालमा पछिल्ला दिन नयाँ संक्रमित अघिल्ला दिनको तुलनामा बढ्दै आएका छन्। पछिल्लो 24 घण्टामा देशभर 540 जना कोभिड संक्रमित थपिएका छन्। 12,099 वटा नमुनाको परीक्षण गर्दा 540 वटाको नतिजा पोजिटिभ आएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा कोभिड संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,602 पुगेको छ। त्यस्तै आज 271 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोभिडका सक्रिय संक्रमितको संख्या 5,431 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।